नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाबदेहिता विकास र समृद्धिका लागि भन्ने अभिप्रायका साथ सञ्चालन भइरहेको छ। हरेक हप्ताको आइतबार बेलुकी 8 बजेदेखि र पुनः प्रसारण मङ्गलबार बिहान 8 बजेदेखि हुने यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाबदेहिता, असल शासन, सूचनाको हक, युवा सशक्तिकरण लगायतका विषयमा छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा ग्लोकल टिन हिरो 2017 गर्न लागेको छ ग्लोकल मिडियाले। त्यही विषयमा ग्लोकलका कार्यकारी निर्देशक आशिष ठाकुरलाई हामीले आमन्त्रण गरेर उहाँसँग यो ग्लोकल टिन हिरो भनेको के हो, यो कसरी छनौट हुन्छ भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
धन्यवाद नमस्कार।
यो अलिकति ग्लोकल टिन हिरोको बारेमा जानकारी गराइदिनुहोस् न।
ग्लोकल टिन हिरो एउटा हाम्रो प्रयास हो कि टिनेजर्सहरू 13 देखि 19 वर्षका टिनेजर्सहरू नेपालभरिका ले गरिरहेका राम्रा कामहरू देखाउने एउटा प्लेटफर्म पाओस् र ती कामहरू गरिरहेकोमा उसले त्यो प्लेटफर्मबाट सम्मान पाओस्, अझै बढी काम गर्ने प्रेरणा पाओस् र ती अनेक अरू टिनेजर्सहरू जो छन् हाम्रा समाजमा तिनीहरूले चाहिँ ओके हामी पनि यस्तो गर्न सक्छौँ है भन्ने चिजको उदाहरण पाओस्। त्यो दुईटा कारणको लागि, एउटा जसले गरिरहेको छ टिनेजर्सहरूमा जसले गरिरहेको छ उसलाई प्रोत्साहन होस् र अर्को जसले गरिरहेका छैनन् उनीहरूले उदाहरणको रूपमा यी टिनेजर्सहरूलाई लिउँ र सबैले आफ्नो किसिमले कामहरू गर्न थालुन् समाजको प्रति आफ्नो उत्तरदायित्वको लागि।
समाजमा केही गरिरहेका किशोर अवस्थाका भाइ बहिनीहरूलाई प्रोत्साहन गर्नका लागि यो कार्यक्रम तपाईँहरूले सुरुवात गर्नुभयो।
हजुर
यसको अलिकति हिस्टोरी बताइदिनुहोस् न, कसरी सुरुवात गर्नुभयो, अहिलेसम्म दुईटा तपाईँहरूले गरिसक्नुभयो, यहाँसम्म आइपुग्दाखेरि कस्तो खालको अनुभव तपाईँले सँगाल्नु भएको छ?
हजुर, 2015 देखि यसको स्थापना भयो ग्लोकल टिन हिरोको। हामीले ग्लोकल प्राली 2014 देखि सुरुवात गरेर अगाडि बढिरहेका थियौँ। हामीले स्टार्ट गर्दा चाहिँ ग्लोकलमा 6वटा लेटरहरू छन्, GLOCAL। So यी 6वटा लेटरबाट 6जनालाई, 6वटा टिनेजर्सहरूलाई अवार्ड गरौँ भनेर हामीले स्टार्ट गऱ्यौँ। त्यसको कारण चाहिँ के भनेपछि हामी आफै पनि ग्लोकल प्रालीमा भएका जुन मान्छेहरू छौँ हामी, उहाँ सबैजना चाहिँ हामी लगभग सबैजना टिनेज छोडिरहेका थियौँ आफैले पनि। हामीले गरेको कामको केही रेकग्निसन भएन टिनेजमा, केही छैन। हामीले आफ्नो ट्रिप टिनेज सकिने बेलामा चाहिँ केही ट्रिब्युट छोडेर जाउँ, केही दिएर जाउँ टिनेजलाई भन्ने अभिप्रायले हामीले ग्लोकल टिन हिरोको स्थापना गऱ्यौँ। त्यो हुँदा हुँदा चाहिँ एउटा नेसनल लेभलको कम्पिटिसन भइदियो, जहाँ कि हामीले नेसनल लेभलको एप्लिकेसन कल गऱ्यौँ, केही पार्टनर्सहरू बनायौँ र त्यसपछि पहिलोचोटिमा 98जना एप्लिकेसन्सहरू आए पहिलो वर्ष 2015मा, 2016मा, सरी 2015मा त्यो एप्लिकेसनहरू हामीले कल गर्ने बेलामा चाहिँ भुइँचालो आइदियो।
पहिलो वर्ष 15मा।
हाम्रो केही दिन अगाडि, त्यो 2 वर्ष अगाडिको भुइँचालो आइदियो। त्यो भुइँचालोपछि हामीले एक महिना त्यसलाई सार्यौँ। यो कुरा गरिराख्दा चाहिँ कतिवटा पार्टनर्सहरूसँग हामीले कुरा गरेर, किनभने त्यसको लागि स्पोन्सर चाहियो, अरू चिजहरू चाहियो, पार्टनर्सहरू चाहियो भन्दै गर्दा चाहिँ हामीले अरूसँग कुरा गर्दा चाहिँ कति ठाउँबाट के कुराहरू आयो भने के नै टिनेजर्सहरूले के नै गर्न सक्छन् र भन्ने किसिमको कुराहरू आयो। एकचोटि हामीलाई समय दिनुहोस्, हेर्नुहोस् के के गर्न सक्छन् टिनेजर्सले भनेर 98जनालाई हामीले देखाउन सक्यौँ। त्यसबाट एकजना विपना शर्मा भन्ने नवलपरासी सुनवल गाविसकी बहिनीले त्यो वर्षको ग्लोकल टिन हिरोको विजेता भइन्। उहाँले चाहिँ सुनवल गाविसलाई नेपालको पहिलो चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्समा समावेश गरिन् र त्यसपछि अहिले गभर्मेन्टले त्यो कुरालाई धेरै ठाउँमा रेप्लिकेट गरिरहेको छ। विपना शर्मा 16 वर्षकी थिइन्, त्यो सुरुवात गरेको अझै पहिलादेखि हो। सो यस्तो खालका टिनेजर्सहरू धेरै छन्, धेरैले मजाको काम गरिरहेको छन्। हाम्रो पनि प्रेरणा बढ्यो, हाम्रो पनि सङ्घर्ष गरेको चिजले चाहिँ सेटिस्फ्याक्सन दिन थाल्यो, ओ गर्न सकिँदो रहेछ, टिनेजर्सहरूले गरेका छन् भनेर देखाउन सकिने रहेछ। सो हामीले 2016मा फेरि गऱ्यौँ। 2016मा हामी यसको प्रमोसनको जुन क्रममा अहिले हामी नेपालगञ्ज आइपुगेका छौँ काठमाडौँबाट, त्यस्तै प्रमोसनको लागि हामी 6वटा सहरहरूमा लास्ट इयर गयौँ। 6वटा सहरहरूमा गएर प्रमोसन मात्रै गर्छौँ हामी र त्यसपछि 281वटा एप्लिकेसन्सहरू आए, जसमध्ये सन्तोष लामिछाने भन्ने भाइ ललितपुरको, उसले चाहिँ रोबोट बनाउँछ र कर्न थ्रेसरहरू बनाएर उसले समाजको किसानहरूलाई मद्दत पुर्याउने चिज गर्न थाल्यो। सो ऊ ग्लोकल टिन हिरो 2016 भयो। अब त्यसै लगत्तै हामीले यसपालि झनै बढी टिनेजर्सहरूले अप्लाई गरून्, झनै बढी टिनेजर्सहरूले प्रेरणा पाउन् भनेर 16वटा सहरहरूमा गइरहेको छौँ र नेपालगञ्ज यो चौथो सहर हो जसको हामी प्रमोसनमा अहिले 2 दिनदेखि यहाँ छौँ।
यो प्रतियोगिता, यो कम्पिटिसनमा भाग लिनलाई कस्तो कस्तो किशोरावस्थाको बच्चा बच्चीहरूले एप्लाई गर्न सक्छन्?
यसको इलिजिबिलिटी भन्ने हो भने चाहिँ दुईटा मात्रै छ। एउटा त नेपाली हुनु पर्यो, अर्को भनेको 13 देखि 19 वर्षको हुनु पर्यो।
अच्छा, जोसुकैले गर्न सक्ने,
जोसुकैले गर्न सक्छ। हामीले खालि एउटा चिजको लागि मात्रै अप्लाई नगरिदिनुहोस् भन्छौँ। तपाईँ क्लासमा फर्स्ट, सेकेन्ड, थर्ड अथवा टपर हुनुहुन्छ आफ्नो जिल्लाको, आफ्नो सहरको भने त्यसको लागि चाहिँ अप्लाई नगरिदिनुहोस्। समाजलाई पोजिटिभ परिवर्तनको लागि केही काम गर्दै हुनुहुन्छ, सकारात्मक केही कामहरू गर्दै हुनुहुन्छ समाजमा, जसले कि तपाईँ बाहेक कुनै एकजनालाई पनि केही मद्दत पुग्छ भने केही गरेर, तपाईँ डान्स गरेर होस्, तपाईँ म्युजिक बजाएर होस्, तपाईँ स्केच गरेर होस्, तपाईँ गिटार बजाएर होस्, तपाईँ समाजसेवा गरेर होस्, तपाईँ ब्लड डोनेसनको क्याम्पेन चलाएर होस्, जे गरेर पनि तर समाजमा केही सकारात्मक परिवर्तनहरू आउँछन् भने चाहिँ तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ।
जोसुकैले चाहिँ एप्लाई गर्न सक्ने।
जोसुकैले 13 देखि 19 नेपाली।
अब यो अवार्डहरू प्रदान गर्ने विश्वव्यापी ट्रेन्डमा दुई किसिमको ट्रेन्ड छ। एउटा चाहिँ आफै एप्लाई गर्ने, अर्को चाहिँ खोजेर अवार्ड दिने।
हजुर
यो दुइटै खालको कुराहरू चाहिँ अगाडि तपाईँहरूले चाहिँ एप्लाई गर्ने प्रोसेसमा यहाँहरू जानुभयो।
हजुर हजुर, अप्लाई गर्ने र नोमिनेट गर्ने।
नोमिनेट गर्न पनि पाइन्छ,
तपाईँले कसैलाई चिन्नु भएको छ भने अरूले नोमिनेट गरिदिन चाहिँ मिल्छ,
नोमिनेट गर्न पनि पाइन्छ। अनि यसो गर्दाखेरि कतिपय किशोरावस्थाको बालबालिकाहरू होइन, अब जुन युवा अवस्थामा प्रवेश गर्दैछन्, जसले आफै एप्लाई गर्न सक्दैनन् र कसैले नोमिनेट पनि गर्दैन, त्यस्तो किशोरावस्थाहरू त यो उसमा त छुट्ने भयो नि होइन?
छुट्ने भए। अब यसमा चाहिँ हामीले जहिले पनि 99% भन्छौँ यसको एक्युरेसीलाई। हामी भर्खर तेस्रो वर्ष हो, सकभर प्रयास गरिरहेछौँ कि सबै टिनेजर्सहरूलाई अगाडि लिएर त्यसमा उनीहरूले अप्लाई गरून् भनेर, तर कति चाहिँ छुट्छन् अवश्य कुरा हो।
छुट्छन्,
र छुट्यो भने मानौ कोही 19 वर्षको छ र अहिले केही राम्रो काम गरिरहेको छ र यो वर्ष ऊ छुट्यो भने त अर्को वर्ष उसले अप्लाई गर्न पाउँदैन, त्यो समस्या छ।
पाउँदैन।
अब त्यो समस्याको कमी गर्नको लागि, त्यो समस्यालाई कम गर्नको लागि चाहिँ हामीले के गर्न खोजिरहेछौँ भने जति सकभर बढी मान्छेमाझ यो कुरा पुगोस् मिडियाको थ्रुबाट, तपाईँहरू जस्ताको सहयोगले गर्दा हामी हरेक सहरमा जस्तो 16वटा सहरमा जाँदैछौँ भने एक एकजनालाई हामीले त्यहाँ चयन गरेर रिजनल एम्बेसडर जस्तो बनाएको छौँ, जो उहाँले सबै कोअर्डिनेट समायोजन गरिदिनुहुन्छ र त्यसपछि उहाँकै टिम हुन्छ। हरेक सहरमा युवाहरू सङ्गठन भएका युवाहरूको मजाको टिम छ। जस्तो हामीले सेन्ट्रल लेभलमै आयोन जस्तो संस्था, नेसनल युथ काउन्सिल जस्तो संस्था, रेस्टलेस डेभलपमेन्ट जस्तो संस्थाहरूसँग चाहिँ काम गरिरहेको छौँ। र त्यो काम गरिराख्दा जस्तो अब फेरि सँगसँगै कर्पोरेट सेक्टरसँग जसको चाहिँ नेपालभरिमा ब्रान्चेसहरू छ, जस्तो हाम्रो टाइटल स्पोन्सर नै वाइवाई ग्लोकल टिन हिरो, सो वाइवाई छ, सो वाइवाईको त देशव्यापी रूपमा पकड छ, अरू त्यस्तै संस्थाहरू छन्। सो त्यो संस्थाहरूबाट चाहिँ उहाँहरूको थ्रुबाट अरूलाई मेसेज पुगोस्, किनभने वर्ड अफ माउथले जति सकभर बढी मान्छेसम्म पुग्न सक्छ त्यति पत्रिकाको प्रचारले पनि पुग्न सक्दैन। सो हामी त्यसमा चाहिँ लागिरहेको छौँ। 16वटा सहरमा जाने, त्यहाँ मान्छेहरूसँग कुरा गर्ने, त्यहाँ भएका मिडियाहरूसँग कुरा गर्ने र त्यसपछि त्यो सकेसम्म बढी मान्छे माझ पुगोस् र बढी से बढी टिनेजर्सहरू आओस्। हाम्रो प्रयास चाहिँ सबै टिनेजर्सहरूलाई लिएर जाने, र त्यो गर्दा गर्दै पनि कति छुट्छन् त्यो अवश्य कुरा हो र त्यो हाम्रो कमी पनि हो।
तपाईँहरूले अब एउटा त तपाईँहरूको आफ्नो वेबसाइटबाट जानकारी दिने कुराहरू भइ नै हाल्यो, अनलाइनबाट जानकारी दिनुहोला। अब यसरी जुन यो प्रमोसन गर्दै हिँड्नु भएको छ यसबाट पनि जानकारी हुने भयो, तपाईँको पार्टनर थ्रुबाट पनि हुने भयो।
एकदमै
अर्को यो मास मिडियाबाट चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
मास मिडियाबाट हजुर हजुर हामीले जस्तो अहिले हजुरसँग कुरा भयो, हामी यहाँ गफ गर्दैछौँ, यसै गरी हामी मेजरली सेन्ट्रल लेभलमा चाहिँ केही पत्रिकाहरूमा प्रचार दिने, केही पत्रिकाहरूसँग कुराकानी गरेर उहाँहरूसँग त्यसको न्युज प्रसारण गर्न लगाइदिने, उहाँहरूले त्यसमा मद्दत पुर्याइदिइराख्नु भएको छ।
पत्र पत्रिका होला, रेडियो होला, टेलिभिजन होला।
र त्यो अनुसारले हामीले सेन्ट्रल लेभलकै पत्रिकाहरू, पुरा देशव्यापी पत्रिकाहरू चल्ने पत्रिकाहरूसँग पनि कुरा गरेर र लोकल लेभलमा पनि पत्रिकाहरूसँग कुरा गरेर चाहिँ त्यो न्युजहरू छापिदिन हुन, त्यो न्युजहरूलाई प्रसारण गरिदिनु हुन रेडियो टेलिभिजनका मार्फत चाहिँ आग्रह गरि नै रहेका छौँ र कति हदसम्म पुरा पनि भएको छ, तर अझै अझै गर्नुपर्नेछ।
अब यो 2 वर्षको अन्तरमा धेरै किशोरावस्थाहरूको बालबालिकाहरूले एप्लाई गर्नुभयो। कस्तो कस्तो खालको केटाकेटीहरूले यो अवार्डको लागि आफू चाहिँ योग्य छु भनेर चाहिँ एप्लाई गरेको पाउनुभयो यहाँहरूले?
हामी छक्क पर्छौँ सुनेर। 13 देखि 19 वर्षमा जब हामी भन्छौँ कि किशोरावस्थामा बच्चाहरू भन्छौँ, केही पनि गर्न सक्छौँ भनेर भन्छौँ, तर म एउटा उदाहरण दिन्छु र त्यस्तै अरू बच्चाहरू पनि छन्। भुइँचालोको बेलामा हामी सबैजना त्रासमा थियौँ।
तर एकजना बच्चा 14 वर्षको, उसको नाम अन्जल निरोला हो, काठमाडौँमा बस्छ। भुइँचालोको तेस्रो चौथो दिनमा ऊ सिन्धुपाल्चोक गयो। नेपालमा सबसे बढी क्षति हुने 2-3 ठाउँमध्ये एक सिन्धुपाल्चोक गयो। त्यो ठाउँमा एउटा स्कुल भत्केको रहेछ भनेर उसले जानकारी पाएको थियो। त्यो हेर्न गएछ, त्यहाँको फोटोसोटो खिचेछ, सबै कुरा गरेर आएछ। मान्छेहरूलाई भनेर रिक्वेस्ट गरेर, फेसबुकबाट रिक्वेस्ट गरेर, भेटेर रिक्वेस्ट गरेर 6 लाख रुपियाँ जम्मा गरेछ केही दिनमा। र त्यो 6 लाखले त्यो स्कुललाई फेरि पुनर्स्थापना गरेछ र अझै पनि त्यो स्कुललाई चलाइरहेको छ। 500 जना विद्यार्थीहरू छन् र अझै पनि त्यो स्कुललाई चलाइरहेको छ र त्यसको लागि अझै पनि सङ्घर्ष गरिरहेको छ। यस्तो बच्चा। भुइँचालोको बेलामा अर्कै एकजना बच्चा रवि मण्डल भन्ने एकजना भाइ छ, 15 वर्षको, अहिले 16 वर्ष पुग्यो होला। उसले चाहिँ एउटा एप बनायो। त्यो एप चाहिँ आर्मीको लागि, कतै कुनै चिज भत्किएको छ, केही भएको छ भने त्यसमा रेड साइन लाग्ने, त्यो हामीले त्यहाँबाट मान्छे हटाइसकेको छौँ भने चाहिँ त्यहाँ ग्रिन लगाउने बनाइदियो, सो that त्यहाँनिर मान्छे फेरि दोहोऱ्याएर नजानु परोस्, त्यस्तो बनायो। कोही एकजना लेख लेखेर, झापाको गौरव पोखरेल भन्ने, ऊ चाहिँ लेख लेखेर समाजमा परिवर्तनहरू ल्याउने, कुनै त्यहाँ केही व्यथाका कुराहरू, केही दुःखका कुराहरू त्यो सोसाइटीमा भइरहेका छन् भने झापामा उसले चाहिँ त्यो कुराहरू लेखेर केही पत्रिकाहरूमा, केही राष्ट्रिय दैनिकहरूमा, केही राष्ट्रिय अनलाइनहरूमा लेखेर र त्यसपछि त्यहाँनिर त्यसलाई चेन्ज गराउने, करप्सन होस् अरू केही कुराहरू होस्, त्यसमा चाहिँ उसले त्यो लेखेर त्यो परिवर्तनहरू ल्याइरहेको छ। भने कसैले चाहिँ पोएमको थ्रुबाट, गालीको शैलीमा स्ल्याम पोएट्री हुन्छ, त्यसको शैलीमा चाहिँ पोएमको थ्रुबाट महिला अधिकारको बारेमा, महिला शोषणहरूको बारेमा चाहिँ अवेरनेस गर्ने कार्यक्रम लिएर सबैतिर गएर त्यो अनुसारले अवेर गर्दैछ। सो भनेपछि यसको लिमिट छैन, कोही पोएम लेखेर हुनसक्छ, कोही किताब लेखेर, कुनै सेक्टर।
विभिन्न सेक्टरको आउन सक्छ।
त्यसैले हामीले सेक्टर चाहिँ गरिदिएको छैनौँ यही सेक्टरबाट भनेर, किनभने हामी 13 देखि 19 वर्षको हुँदा हामीलाई जे मन लाग्छ हामी त्यो गर्न रुचाउँछौँ र त्यो मन लाग्ने कुरामै हामीले राम्ररी अब्बल तरिकाले सोसाइटीलाई मद्दत पुग्ने गर्ने तरिकाले चाहिँ हामीले केही कुरा गर्न सक्यौँ भने त केही डक्टरै बन्नुपर्छ भन्ने आवश्यक छैन, इन्जिनियरै बन्नुपर्ने आवश्यक छैन।
छैन।
जे बनेर भए पनि हामीले केही राम्रो काम गर्दैछौँ भने त त्यसको पुरैको पुरै श्रेय त हामीलाई जान्छ र देशलाई त्यसले मद्दत पुग्छ नि त। सो त्यो अनुसारले चाहिँ विभिन्न किसिमको टिनेजर्सहरू छन्, कसैले लेखेर, कसैले गाएर, कसैले बोलेर, कसैले केही चिज बनाएर, रोबोट बनाएर, कसैले नेपालको नाम क्रिकेटमा ठुलो पारेर, कसैले बाहिर गएर नेपालको बारेमा बोलेको।
कुनै न कुनै ढङ्गले समाजमा सकारात्मक योगदान दिनेहरूले नै चाहिँ एप्लाई गरेको चाहिँ यहाँहरूले पाउनुभयो।
एकदम हजुर हजुर एकदमै।
तपाईँहरूको यो जुन 2 वर्षको अन्तरमा जुन एप्लाईहरू आयो, तपाईँहरूले सोचेभन्दा बढी आएको हो कि कम आयो?
दोस्रो वर्षमा हो बढी आएको। पहिलो वर्षमा चाहिँ हामीले पहिलो वर्षकै हाम्रो टार्गेट चाहिँ 200-300 जनाले त कसरी अप्लाई नगर्लान् र भन्ने थियो, तर त्यो भएन। पहिलोचोटि नै हामीले स्टार्ट गर्दा चाहिँ पहिलो एक महिना चाहिँ हामीले पोस्टपोन गर्नु पर्यो, एप्लिकेसन धेरै कम आएर 20-30 वटा मात्रै आएको थियो।
ए
सो त्यसलाई हामीले पोस्टपोन गर्नु पर्यो। मैले 20-30 भन्दा पनि त्यो सायद बढी नै होला, त्योभन्दा पनि थोरै थियो। सो हामीले सोचे जति चाहिँ भएन, आएन पहिलोचोटि।
आएन।
दोस्रोचोटिदेखि आउन थालेछ, किनभने मान्छेले थाहा पनि पाउनु पर्यो, मान्छेले त्यसको बारेमा जानकारी पनि पाउनु पर्यो। अझै पनि हामी भन्छौँ हामी पुरै रूपले जानकारी दिन सकेका छैनौँ, धेरै कमीहरू छन्, त्यसमा चाहिँ सबैको साथ चाहिन्छ, किनभने नेपाल धेरै ठुलो 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामा कमसेकम 1 करोड मान्छेले थाहा पाए भने अनि मात्रै हामीले सोचे जतिको आउटपुट आउँछ। तर त्यो थाहा पाउन अहिले नै हामी अब मेचीदेखि महाकाली जाँदैछौँ, हामी 4वटा सहर पुरा गऱ्यौँ, झापासम्म हामी पुग्छौँ मेचीमा। सो हामी सकभर बढाइरहेछौँ आफ्नो होराइजन। पहिला चाहिँ हामी तपाईँको काठमाडौँको वरिपरि मात्रै घुमिरहेको थियौँ, यसपालि हामी अलिक बढ्यौँ। सो त्यो अनुसारले चाहिँ हामी एकदम सकारात्मक छौँ कि यसपालि एकदमै बढी राम्रो नम्बरमा एप्लिकेसनहरू आउँछन्। एप्लिकेसनको लागि केही पनि मान्छेले तिर्नुपर्ने, केही त्यस्तो गर्नुपर्ने केही पनि आवश्यक छैन। र त्यही कारणले यो चाहिँ अझै बढी माझमा पुगोस्, मैले काम गरेको छैन भनेर कसैले अप्लाई नगर्ने वातावरण नहोस् भनेर चाहिँ हामीले ग्लोकल इन्टरनेसनल टिन कन्फरेन्स भनेर गर्दैछौँ यसपालि पहिलोचोटि संसारमै टिनेजर्सको कन्फरेन्स चाहिँ त्यही दिन 1 सेप्टेम्बरकै दिनमा चाहिँ हामीले बिहान 9:30 बजेदेखि लिएर 5:30 बजेसम्म चाहिँ कार्यक्रम गर्दैछौँ।
जुन दिन अवार्ड हुन्छ त्यही दिन यो कार्यक्रम हुन्छ।
यो कार्यक्रममा बङ्गलादेशबाट, अफगानिस्तानबाट, पाकिस्तानबाट, इन्डियाबाट, म्यानमारबाट, मलेसियाबाट, अरू धेरै देशहरूबाट टिनेजर्सहरू नेपाल आइरहेका छन्। टिनेजर्स नै 13 देखि 19 वर्षकै टिनेजर्सहरू नेपाल आइरहेका छन्। के गर्न भनेपछि उनीहरूले त्यो देशमा गरिरहेको कामको बारेमा भन्न। र यो ठाउँमा मान्छेहरू आउनको लागि अप्लाई होइन, रेजिस्टर गर्नुपर्ने हुन्छ। फर्स्ट कम फर्स्ट सर्भवाला चिज हो। हामीले 50 जना जति लिन्छौँ बाहिरबाट। त्यो 50 जनाले चाहिँ हाम्रो वेबसाइटमा www.teenhero.glokalkhabar.com मा गएर यसलाई अप्लाई गर्न सक्छ। त्यसमा गएर रेजिस्टर गरिदिने हो। त्यसको लागि एउटा सानो कस्ट चाहिँ छ। टिन हिरोको लागि केही पनि पैसा पर्दैन, तर कन्फरेन्सको लागि एउटा सानो कस्ट छ। त्यो कस्ट बुझाइदिने हो। अनलाइन बुझाउन सकिन्छ, हामी कहाँ त्यो त्यही दिन त्यहीँ आएर बुझाउन सकिन्छ। त्यो बुझाएपछि त्यसमा बसेर के कस्ता कामहरू गर्दा रहेछन् त टिनेजर्सहरूले, म पनि टिनेजर हो, मैले केही गरेको छैन, तर अरूले के गरिरहेछन् भनेर हेर्न सक्ने एउटा वातावरण त्यहाँ बनाउन खोजिरहेको छौँ। त्यसको अर्को मूल उद्देश्य भनेको अफगानिस्तानमा त हाम्रो नेपालभन्दा धेरै ठुलो समस्या छ नि सर, तर त्यहाँको एकजना केटी मान्छेले मजाले काम गर्न सक्छ भने हाम्रो नेपालमा त धेरै शान्ति र धेरै समृद्धि छ।
ओहो, त्यसले अरूलाई पनि मोटिभेट गर्छ,
अरूलाई पनि मोटिभेट गर्छ, त्यो नेपालमा अरूले गरून् र नेपाली युवासँग पनि कतिको शक्ति रहेछ, कतिको आत्मबल रहेछ भन्ने कुरा चाहिँ संसारभरिका मान्छेले थाहा पाउन् भन्ने दुईवटा अभिप्राय।
संसार पर्छ। अहिलेसम्म चाहिँ यो इन्टरनेसनल जुन सेयरिङ गर्नका लागि टिनेजको व्यक्तिहरूलाई बोलाउने जुन कुरा गर्नुभयो, कल गर्नुभएको छ, कतिको कलहरू आएको छ?
धेरै आएको छ। हाम्रो एप्लिकेसन डेली बेसिसमा 3 देखि 4वटा आइरहेको छ बाहिरबाट। बाहिरबाट ल्याउनलाई चाहिँ हामीले सेलेक्सन नै गरिरहेका छौँ। हाम्रो 3वटा प्यानलहरूमा डिभाइड गरेका छौँ यसलाई।
बाहिरबाट ल्याउनलाई तपाईँहरूको कुनै खर्च छैन, उल्टै तिर्नुपर्छ।
उनीहरूले तिर्नुपर्छ, उनीहरूले आफ्नो एयरफेयरहरू तिर्ने। जस्तो यसमा चाहिँ स्पिकरमा कोही सेलेक्ट हुन्छ भने कोही, हाम्रो 3वटा प्यानल छ, एन्टरप्रेनरसिप, एम्पावरमेन्ट र सोसियो पर्सपेक्टिभ, यो 3वटा श्रेणीहरू छन्, 3वटा टाइप्स अफ कन्फरेन्स छ। यो 3वटामा चाहिँ 3जना नेपाली, 2जना विदेशी, सरी 3जना विदेशी 2जना नेपाली गरेर टिनेजर्सहरूलाई चाहिँ हामीले त्यहाँ बसाइरहेको छ।
यो तिनवटा चाहिँ सिमिलर प्यानल डिस्कसन हुन्छ कि अलग अलग हुन्छ?
अलग अलग हुन्छ, अलग हुन्छ, एउटै स्टेजमा हुन्छ।
अलग अलग हुन्छ।
एकचोटि एन्टरप्रेनरसिप हुन्छ, एकचोटि एम्पावरमेन्ट हुन्छ, एकचोटि सोसल पर्सपेक्टिभ हुन्छ। यसमा चाहिँ 3जना विदेशी 2जना नेपाली गरेर हामी त्यहाँ बसाइरहेका छौँ, उनीहरूको एक्सपिरियन्स सेयर गर्नु। अब यो 5 5 5 15 जनाको चाहिँ हामीले एयरफेयर बाहेक अरू सबै कुरा उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ। तर अरू जो पार्टिसिपेन्ट्सहरू हुन्छन् उहाँहरूको लागि त्यो सबै कुरा उहाँहरूले आफै गरेर आउनुहुन्छ। किनभने हाम्रो के बुझाइ छ भने तपाईँले केही कुरा सिक्न चाहनुहुन्छ, तपाईँले केही कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँको त्यसमा लगानी चाहिन्छ, अनि मात्रै तपाईँले मनदेखि सिक्नुहुन्छ त्यो चिजलाई। कसैले दिएर तपाईँले कहिले पनि सिक्नुहुन्न। ज्ञान भनेको चिज आफै गएर लिने हो। सो त्यो यो चाहिँ एकदमै सिम्पल हाम्रो कन्सेप्ट के छ टिन कन्फरेन्सको भनेपछि नलेज सेयरिङ होस्, अरूले सिकेका चिज अरूले सिकुन्, 13 देखि 19 वर्षकै मान्छेहरूले सिकेका चिज 13 देखि 19 वर्षकै मान्छेहरूले सिकुन् र अगाडि बढुन्। सो यसपालि हामीले त्यो गर्नुको रिजन पनि के छ भने अर्को वर्षदेखि टिन हिरोमा एप्लिकेसन अलिक बढी आओस्, ताकि मान्छेले बुझुन् के कस्ता कामहरू गर्न सकिन्छ भनेर। सो यसमा चाहिँ हामीले पब्लिक स्कुलको स्टुडेन्ट्सहरू, प्राइभेट स्कुलको स्टुडेन्ट्सहरूको मिक्स बनाएर त्यहाँ लग्न खोजिरहेछौँ, ताकि सबै किसिमको बच्चाहरूले त्यो चिज चाहिँ पाउन्। र यसमै चाहिँ अब तपाईँको कन्फरेन्स पछि ग्लोकल टिन हिरोको अवार्ड हुन्छ र ग्लोकल टिन हिरोको विजेता घोषित हुन्छ त्यही दिन।
त्यो कति समय कन्फरेन्स हाम्रो कति समयको हुन्छ अनि अवार्ड डिस्ट्रिब्युसन चाहिँ कति समयको हुन्छ?
अवार्ड डिस्ट्रिब्युसन चाहिँ 6 बजेदेखि 8 बजे साँझ, जुन कि हाम्रो AP1 टेलिभिजनबाट लाइभ पनि देखाइन्छ 1 सेप्टेम्बरको दिन अवार्ड डिस्ट्रिब्युसन।
त्यो अवार्ड डिस्ट्रिब्युसन
त्योभन्दा पहिला 9 बजेदेखि 9:30 बजेदेखि 5:30 बजेसम्म, 5 बजेसम्म चाहिँ कन्फरेन्स।
कन्फरेन्स।
त्यो कन्फरेन्समा चाहिँ 3वटा त्यो प्यानल डिस्कसन, हरेक प्यानल डिस्कसनभन्दा अगाडि एउटा प्रेजेन्टेसन हुन्छ आफूले गरेको कामको बारेमा, र त्यहाँ मेन्टर्सहरू बस्छन् 10 जना गरी, नेपालमा भएका बिजनेसमा, पोलिटिक्समा, अरू अरू चिजहरूमा लागेका 10 जना व्यक्तित्वहरू चाहिँ त्यहाँ मेन्टर भएर बस्नुहुन्छ। कुनै टिनेजरलाई कुनै किसिमको प्रश्नहरू सोध्नुपर्ने, कुनै किसिमको इन्टरेक्सन गर्नुपर्ने भने त्यहाँ गएर उनीहरूले त्यो चिज चाहिँ गर्न सक्छन् र अरू नेटवर्किङको पार्ट त टन्ने हुन्छ।
अब यो तपाईँहरूले गर्दाखेरि तपाईँहरूको आफ्नो संस्था जसले गर्नुभयो होइन, हरेक कुरामा ग्लोकल जोड्नु भएको छ, यसले गर्दाखेरि कतिको तपाईँहरूलाई काम गर्न चाहिँ अप्ठ्यारो भएको छ? तपाईँहरूले आफ्नो नाम जोड्नु भएको छ भन्ने खालको कुराहरू पनि आउन सक्छ।
हुन्छ हजुर, एकदमै एकदमै। हामीले यसलाई चाहिँ हाम्रो CSR project, corporate social responsibility project हो, हामी प्राइभेट कम्पनी हो र हामीले डोनर भन्दा पनि हामीले स्पोन्सर खोज्छौँ। अब स्पोन्सर खोज्दा चाहिँ स्पोन्सरको नाम पनि त्यहाँनिर आउनु पर्यो र हाम्रो नाम, हामीले प्रयोजन गरेको भएर हाम्रो नाम पनि हामीले त्यो प्रबन्धन गरेको कारणले चाहिँ हाम्रो नाम पनि त्यहाँनिर हुनु पर्यो। अब त्यो गर्ने चाहिँ हाम्रो शैली त्यो हो, Glocal Teen Hero, Glocal International Teen Conference, र त्यसमा चाहिँ वाइवाई टाइटल स्पोन्सर भएको कारणले चाहिँ वाइवाई ग्लोकल टिन हिरो भनेर हामीले भनिरहेका छौँ। अब यसले चाहिँ कति डाइरेक्ट रूपमा त त्यस्तो आएको छैन किन गर्नुहुन्छ भनेर, तर इन्डाइरेक्टली होला, किनभने हामीले नामै जोडिसकेपछि अलिकति मान्छेहरूलाई के होला यस्तो, किन आफ्नै नाम भन्ने चिज पनि आउन सक्छ होला मान्छेहरूको दिमागमा। तर ग्लोकल भन्ने शब्द, हाम्रो कम्पनीको प्रालीको नाम पनि ग्लोकल भन्ने शब्द चाहिँ को धेरै ठुलो महत्त्व छ। हाम्रो नाम भएर होइन कि त्यसको ठुलो साँच्चीकै महत्त्व के छ भने संसारभरि भइरहेका चिजहरूलाई नेपाली तरिकाले, लोकलको तरिकाले चाहिँ हामीले प्रस्तुत गर्न सक्ने एउटा चिज हो। सो संसारभरि अवार्ड फङ्सनहरू हुन्छ, तर यहाँ सान्दर्भिक के छ भनेपछि जुन त्यो माटोको भाँडो बनाउने चिज हेर्नु भएको छ भने जसरी हामी त्यसलाई मिलाउँदै तल बेसदेखि मिलाउँदै लग्छौँ नि, अनि पो त्यो माथि राम्रो संस्करण भएर बाहिर निस्किन्छ। सो टिन एज भनेको पनि यही बेला हो क्या। सो यो बेलामा त्यसलाई ग्लोकल बनाउन सक्यो भने, संसारको कुराहरू बुझाउन सक्यो भने, अनि बल्ल त्यो बच्चाले चाहिँ त्यति बेला म निस्किने बेलामा चाहिँ राम्रो संस्करणमा निस्किन्छन् कि। सो यो बुझ्न चाहिँ आवश्यक छ। सो ग्लोबल चिजहरूलाई हामीले बुझाउने सोचका साथ सायद ग्लोकल कम्पनीको नाम नभए पनि यो कन्फरेन्सको नाम चाहिँ ग्लोकल टिन हिरो नै हुन्थ्यो। त्यसको कारण चाहिँ त्यही हो, सबै किसिमको कुराहरू मान्छेले सुन। अब यहाँ टिन कन्फरेन्स नै हेर्नुहोस् न, नेपालमा हामी बाहिरको मान्छेहरूलाई लिएर आइरहेछौँ नेपालकै वातावरणको अनुसारले कुरा गर्नको लागि, भनेपछि त त्यो ग्लोकल नै हो नि त, ग्लोकलाइजेसन नै हो नि त। सो त्यो अनुसारले चाहिँ अलिकति समस्याहरू हुन्छ, तर त्यो समस्यासँग जुझ्ने फेरि काम पनि हो।
यो जुन तपाईँहरूको काम गर्नुभयो, तपाईँहरूको अरू पनि तपाईँहरूले काम गर्नुहुन्छ, जुन तपाईँहरूको काम गर्ने तौर तरिका छ, यो तौर तरिका अलिकति पृथक पनि छ र तपाईँहरूको काम गर्ने तौर तरिका, काम गर्ने जुन कामहरू गर्दै हुनुहुन्छ, जुन कन्सेप्टहरू तपाईँहरूले अगाडि सार्नु भएको छ, यो चाहिँ सामाजिक संस्था जस्तो छ। तपाईँ प्राइभेट कम्पनी हो, तपाईँहरू हुन त तपाईँहरूको आफ्नै धारणा होला, तर यो प्राइभेट कम्पनी नगरिकन, संस्था नगरिकन यो प्राइभेट कम्पनीतिर तपाईँहरू जानुको कारण अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यसको ठुलो कारण छ। हामी के बुझ्छौँ भने बिजनेस गर्नु भनेको आफू कमाउनु हो, समाजलाई सेवा गर्ने हो भने चाहिँ सामाजिक संस्था हुनुपर्छ भनेर। तर यो बिचमा एउटा चिज बनिन्छ, एन्टरप्रेनरसिप र सोसल एन्टरप्रेनरसिप। मैले बिजनेस गर्छु, म कमाउँछु पनि हैन, मेरो टिमले कमाउँछ पनि, म बिजनेस पनि गर्छु, तर मैले कमाइरहेको छु भने मेरो समाजप्रति पनि केही उत्तरदायित्व छन्। मैले कमाउनु छ, ठिक छ, तर मैले त्यो कमाउने चिजलाई चाहिँ समाजलाई परिवर्तन गर्न सक्ने चिज बनाएर कमाउन सक्छु भने त्यसलाई सोसल एन्टरप्रेनरसिप भनिन्छ। र त्यही काम हामीले गरिरहेका छौँ। हामी प्राइभेट कम्पनी हो, तर सोसल खालका कामहरू गरिरहेका छौँ, जुनमा कि अब हामी कतिपय कामहरू फेरि सोसल गर्दैनौँ र त्यो बाहिर बोल्दा पनि बोल्दैनौँ। त्यो भनेको IT company, हामीले वेबसाइट, एप, सफ्टवेयरहरू बनाउँछौँ। त्यो बाहेक हामी बिजनेसलाई टाइअप गर्ने काम गर्छौँ। तपाईँले एउटा काहीँ काम गर्दै हुनुहुन्छ, अरू कोही मान्छेले एउटा काम गर्दैछ भने त्यो दुइटाको मेल हुनसक्छ भने हामी त्यसलाई मिलाइदिन्छौँ, कन्सल्टिङको काम गर्छौँ। त्यस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू स्कुल कलेजमा चाहिँ पढाइ र अतिरिक्त क्रियाकलाप हुन्छ। सो यो अतिरिक्त क्रियाकलापको पुरै जिम्मेवारी स्कुलबाट हामीले लिन्छौँ हैन। अब बिस्तारै हामीले जस्तो होटेलहरू संसारभरि अरू कुनै कम्पनीले चलाइदिएको हुन्छ नि, होटल कसैको हुन्छ तर त्यसमा अरू कसैको नाम जोडिएर संसारिक होटलहरू चलिरहेको छ नि, जस्तो ठुला ठुला होटलहरू, क्राउन प्लाजा, हयात जस्ता होटलहरू, त्यो नाम त संसारभरि छ नि त। सो त्यो अनुसारले चाहिँ अब हामी त्यतातिर लागिरहेछौँ कि स्कुल तपाईँको हो, स्कुल को म्यानेज गर्ने, प्रवर्धन गर्ने काम चाहिँ हाम्रो हो भन्ने अब हाम्रो नयाँ प्रयोजन हो। पुरै स्कुल तपाईँकै हो, तर त्यसलाई कसरी चलाउने, त्यसको पैसा चाहिँ हामी तपाईँले जे कमाउनुहुन्छ त्यो हामी तपाईँसम्म ल्याइदिन्छौँ, तर चलाउने कसरी त्यो चाहिँ हामीले जिम्मा लिन्छौँ भनेर हामी अगाडि सर्दैछौँ। अर्को वर्षसम्म हामीले केही न केही एउटा न दुईवटा स्कुलहरू, कलेजहरूसँग चाहिँ त्यो काम स्टार्ट गरिसक्छौँ। सो हाम्रो यो पार्ट छ, बिजनेस गर्ने पार्ट, यहाँबाट हाम्रो कमाइ हुन्छ, ठिक छ। तर हामीले यो गरिरहेको हुँदा हामीसँग केही प्रमोसन पनि चाहियो क्या। यो एउटा सोसाइटीलाई रेस्पोन्सिबल भएर दिने चिज पनि हो। तर मैले ग्लोकल टिन हिरो नगरेको भए म आज तपाईँसँग यहाँ बसेर बस्दैन थिएँ। मेरो अर्को कामले गर्दा म यहाँ बस्न सक्दिनँ कि, बुझ्नु भएन। सो यसमा मैले बिजनेसको लागि मेरो हेल्प हुने चिज पनि हो र साथै साथै यसले समाजलाई परिवर्तन गर्छ भने त त्यसलाई चाहिँ हामी सोसल अन्टरप्रेनरसिप भन्छौँ। र हामी त्यो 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 ठाउँमा छौँ कि हामी सोसल्ली मान्छेलाई अवेर गर्दै आफ्नो बिजनेसलाई एथिकल्ली मजाले कुन तरिकाले अगाडि बढाउन सक्छौँ र समाजकोमा पनि परिवर्तनहरू होस् भनेर चाहिँ हामी त्यतातिर चाहिँ छौँ।
अब यो प्राइभेट कम्पनीले होइन यति ठुलो कार्यक्रम जसले विश्वमै एउटा अर्थ राख्छ, त्यस्तो खालको कार्यक्रम सम्भवतः यो पहिलो होला। विभिन्न खालका सहयोगहरू गर्ने, च्यारिटीहरू गर्ने त्यो त होला, तर समाजलाई प्रत्यक्ष रूपमा सकारात्मक सन्देश प्रवाह गर्ने यति ठुलो कार्यक्रम सम्भवतः पहिलो होला, हुन पनि सक्छ अरू।
हजुर।
तर यो जुन तपाईँहरूले गर्नुभयो यो एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत आफूले कमाएको, कम्पनीले केही कमाएको कुरा पनि इन्भेस्ट गरेर अरू पनि स्रोत खोजेर तपाईँहरूले यति ठुलो कार्यक्रमहरू गर्दै हुनुहुन्छ। यसले चाहिँ अन्य कम्पनीहरू, अन्य जो निजी क्षेत्रका ठुल्ठुलो प्रतिष्ठानहरू छन् त्यसलाई पनि एउटा सन्देश हो।
एकदमै एकदमै। र उहाँहरू जुड्नु पनि भएका छन्। उहाँहरू जस्तो केही कम्पनीहरू नेपालमा हामीले टोयोटा गाडी चढ्छौँ, होन्डा बाइक चढ्छौँ, उहाँहरू जोडिनु भएको छ। त्यसपछि वाइवाई चाउचाउ नेपाललाई चिनाउने, हामीले ब्रान्ड जोड्दा पनि त्यही अनुसारले नेपालमा मजाको काम गरिरहेका ब्रान्डहरू कुन कुन छन् त, नेपालको लागि काम गर्ने ब्रान्डहरू कुन कुन छन् त, वाइवाई देशभरिको नाम उच्च राखेको एउटा कम्पनी, उसँग काम गरिरहेका छौँ। त्यसपछि हजुरको कोका कोला संसारको हरेक ठाउँमा उसको प्रेजेन्स छ, नेपालमा पनि ठुलै प्रेजेन्स छ, त्यस्तो कम्पनी। त्यसपछि हजुरको आइएमएस ग्रुप भन्ने नेपालको धेरै कर्पोरेट सेक्टरहरूको कामहरू गर्ने, नेपालमा स्यामसङ मोबाइल भित्र्याउने त्यो सबै कामहरू गरिरहेको संस्था। यस्तै संस्थाहरू, त्यसै गरी आयोन जस्तो संस्थाहरू, रेस्टलेस डेभलपमेन्ट जस्ता संस्थाहरू, हजुरको एनवाइसी जस्ता संस्थाहरू, नेपाललाई विश्वसम्म जोड्ने टर्किस एयरलाइन्स जस्तो संस्थाहरू चाहिँ हामीले विदेश नेपालमा भएका ठुला ठुला र कर्पोरेट सेक्टरका जुन संस्थाहरू छन् उहाँहरूसँग चाहिँ काम गरिरहेका छौँ। र त्यसपछि त्यो अनुसारले चाहिँ हामीलाई पनि प्रोत्साहन हुन्छ कि हामीसँग यस्ता देशलाई हाँक्ने खालका कम्पनीहरूसँगले साथ दिँदै हुनुहुन्छ र हामीलाई पनि हाम्रो आत्मबल पनि मजबुत हुन्छ। र त्यो सँगै जुन टिनेजर्सहरूले अप्लाई गर्छन् उनीहरूले पनि यो सबैको सपोर्टहरू पाउँछन् र त्यसपछि अगाडि बढ्ने मौकाहरू ठन्ने।
यो पहिलो वर्षको तुलनाभन्दा दोस्रो वर्ष अझ राम्रो गर्नुभयो र दोस्रो वर्षको तुलनाभन्दा यो तेस्रो वर्ष अझ राम्रो हुन्छ भन्ने आशा हो तपाईँहरू?
एकदमै एकदमै, जति भएको छ त्यसको कमसेकम 500% बढ्नुपर्छ यसपालि, हाम्रो त्यो सोचाइ हो। नम्बर अफ एप्लिकेसन पनि, क्वालिटी अफ एप्लिकेसन पनि, सबै कुरा।
अहिले चाहिँ यो वर्ष चाहिँ कति जति एप्लिकेसन आउला भन्ने अपेक्षा छ?
हाम्रो अपेक्षा चाहिँ देशभरिबाट कमसेकम पनि 400 एप्लिकेसनहरू आओस्, कमसेकम पनि यति आओस्।
400 एप्लिकेसन
र विदेशबाट कन्फरेन्सको लागि 100-150 आइसकेका छन् र त्यो करिब 700-800 पुगोस् र त्यसमध्ये हामी 50 जनालाई छानौँ भन्ने अपेक्षा हो। सो लगभग हामी एप्लिकेसन मात्रै दुवै कुराको जोडजाड पारेर 1000 जति होस् भन्ने अपेक्षा छ, अपेक्षा चाहिँ त्यो हो।
हामी कार्यक्रम जवाबदेहितामा छौँ। आजको कार्यक्रममा ग्लोकल कम्पनीका कार्यकारी निर्देशक आशिष ठाकुरसँग कुराकानी गरिरहेका छौँ, जसले ग्लोकल टिन हिरो भनेर किशोरावस्थाको बालबालिकाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले हरेक वर्ष मेगा कम्पिटिसन गर्दै आएको छ। त्यही विषयमा हामी छलफल गर्दैछौँ। अहिले हामी सानो ब्रेक लिन्छौँ र फेरि हामी उपस्थित हुनेछौँ।